हेलो साथीहरू नमस्कार। यो एम हर्स ब्रान्डको मोबाइल हो। यसको चाहिँ डिस्प्लेको प्रब्लम छ। यसको डिस्प्ले चाहिँ क्र्याक भएको छ, यो फुटेको छ र यसको डिस्प्ले चाहिँ हामीले पाउँछ भनेपछि चेन्ज गरेर हामीले हजुरहरूलाई देखाउने छौँ। र यसलाई यो डिस्प्ले चेन्ज गर्नको लागि हामीले कसरी खोल्न सकिन्छ र यो कहाँबाट खुल्छ र यसभित्र के कस्ता पार्ट्सहरू हुन्छन् म हजुरहरूलाई खोलेर देखाउने छु। र यो मैले यो खोल्नुभन्दा अगाडि एकपल्ट यसमा यो चार्जरलाई हालेर यसमा कुनै लाइट बलिरहेको छ या छैन भनेर हेर्दैछु र यसको कुनै पनि यसमा डिस्प्लेमा लाइट बलिरहेको छैन र यसले भाइब्रेटर पनि अन भइरहेको छैन। र म हजुरहरूलाई अब यसलाई खोलेर देखाउने छु। यसलाई खोल्नको लागि हामीले यो पछाडिबाट जुन हाम्रो यो ब्याक प्यानल छ, यो ब्याक प्यानललाई हामीले खोल्नुपर्ने हुन्छ। र यसलाई खोल्नको लागि हामीले यसको यो जोइन्टबाट हामीले बिस्तारै यसरी चाहिँ यो ब्लेडलाई यसको जोइन्टमा यसरी छिराउने। छिराइसकेपछि हाम्रो यो प्लास्टिकको जुन यो मोटो पेपर हुन्छ, यो पेपरले चाहिँ हामीले यसको ब्लेडको यो पछाडिपट्टिबाट हामीले यसरी हाल्ने र यसपछि हामीले यसलाई बिस्तारै चारैतिरबाट यसरी चाहिँ यसरी बिस्तारै चारैतिरबाट यसरी चाहिँ घुमाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै यसरी चाहिँ उठाउँदै जाने। ल हेर्नुहोस्, यसको हाम्रो ब्याक प्यानल खुल्यो। यो भित्र चाहिँ हाम्रो यस्तो पार्ट्सहरू लागेको छ। र हेर्नुहोस्, यसमा चाहिँ यस्तो खालको यो ब्याट्री लागेको छ र यसको पार्ट्सहरू यस्तो छ। र म हजुरहरूलाई यसलाई खोलेर देखाउने छु। ल हेर्नुहोस्, यसको हामीले यो सबै स्क्रुहरू खोलिसक्यौँ र अब हामी यसको यो फ्रेमलाई यहाँबाट यसरी चाहिँ झिक्नेछौँ र यसलाई हामीले पहिला यसको यो सिम ट्रेलाई झिक्नेछौँ। यसको हामीले सिम ट्रेलाई झिक्यौँ र यसपछि हामी यो फ्रेमलाई चारैतिरबाट यसरी निकाल्नेछौँ। र एउटा स्क्रु यहाँ पनि लागेको छ, हाम्रो कुनै पनि स्क्रुहरू खोल्नु बाँकी भयो भने त्यहाँबाट खुल्दैन। हाम्रो सबै स्क्रु खुलेको हुनुपर्ने हुन्छ। हाम्रो यहाँको स्क्रु खोल्नु बाँकी थियो, त्यसैले खुलिरहेको थिएन। र यहाँ चाहिँ र अब चाहिँ मैले यतापट्टिबाट पनि निकाल्ने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो फ्रेमलाई निकालिसक्यौँ र यसपछि चाहिँ हामी यसको यो माथिको कभर छ, मेन पिसिबी माथिको कभर, यो कभरलाई चाहिँ हामी माथि उठाउँदैछौँ र एउटा स्क्रु चाहिँ यहाँ लागेको छ यो, र यो स्क्रुलाई पनि हामीले खोल्यौँ र यसपछि चाहिँ हामीले यो फ्रेमलाई निकाल्यौँ। ल हेर्नुहोस्, यस्तो चाहिँ यो चाहिँ मोबाइल छ। ल हेर्नुहोस्, यसको पार्ट्सहरू चाहिँ पिसिबी चाहिँ यस्तो खालको देखिरहेको छ यो। ल हेर्नु, यसको यो चार्जिङ पिसिबी पनि हाम्रो यस्तो टाइपको छ। र यो भित्र चाहिँ यो चार्जिङ पिसिबी, यो यसको यो मदरबोर्ड हो, युएसबी बोर्ड, यो चाहिँ यस्तो टाइपको छ। र यसपछि चाहिँ हाम्रो यो फिङ्गरप्रिन्ट सेन्सर चाहिँ यस्तो टाइपको छ। ल हेर्नुहोस्, यसको चाहिँ ल हेर्नुहोस्, यो ब्याट्रीको कनेक्सन पनि यो वायरद्वारा गरिएको छ। यसरी चाहिँ यो वायरबाट यो ब्याट्रीको कनेक्सन गरेको छ। र यो चार्जिङ पिसिबीबाट मेन पिसिबीमा जाने जुन हाम्रो पत्ता छ, यो चाहिँ पनि यस्तो टाइपको पत्ता छ। र यो हाम्रो यो डिस्प्लेको पत्ता हो। यो डिस्प्लेको पत्ता चाहिँ हाम्रो यो पनि फ्लिपवाला पत्ता छ, यो ज्याकवाला हाम्रो माथिबाट कनेक्टर चेप्नेवाला कनेक्टर लागेको हुन्छ अरूमा, त्यस्तो टाइपको नभएर चाहिँ यो यस्तो टाइपको पत्ता छ। यसलाई यो यहाँबाट चाहिँ यसरी खोलेर यो चाहिँ यस्तो झिक्ने टाइपको पत्ता छ। ल हेर्नुहोस्, यस्तो टाइपको यो डिस्प्लेको पत्ता छ। र यस्तो डिस्प्लेको पत्ता भएको चाहिँ हामीसँग डिस्प्ले छैन। र यो चाहिँ हाम्रो मोबाइलभित्र के कस्तो पार्ट्स थियो, यो डिस्प्ले कस्तो थियो, यो भित्र मदरबोर्ड, मेन पिसिबी र यसको चार्जिङ पिसिबी चाहिँ यस्तो टाइपको छ। यो हेर्दा बाहिरबाट एकदमै जुन हाम्रो ब्रान्डेड मोबाइलहरू छन् त्यस्तै टाइपको मोबाइल छ, तर भित्रबाट चाहिँ यसको पार्ट्सहरू चाहिँ यस्तो टाइपको छन्। र म हजुरहरूलाई यो चाहिँ मोबाइलको चाहिँ हामीसँग यो डिस्प्ले चाहिँ छैन र यो मोबाइलको डिस्प्ले चाहिँ हामीले नभएकोले गर्दाखेरि हामी यसलाई यस्तै फिट गरिदिनेछौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।